संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानभन्दा बाहिर गएको देखियो अधिवक्ता बन्दी। राष्ट्रपतिले संविधान कुल्चिन प्रधानमन्त्रीले दायित्व निर्वाह गरेनन्। संसद विघटन सम्बन्धी सर्वोच्च अदालत। 20 जना मन्त्रीको जागिर चैट गराएका अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, संविधान अक्षरहरूको संग्रह मात्र होइन। प्रधानमन्त्री ओली कदम विरुद्ध संयुक्त संघर्ष आवश्यक छ, राष्ट्रिय जनमोर्चा। निवेदक पक्षका वकिलको तर्क, देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी हुनुपर्छ। राजेन्द्र महतोको नागरिकता छानबिनको माग गर्दै अख्तियारमा उजुरी। र एकाएक प्रधानमन्त्री पदमा देउवा नियुक्ति हुने भएपछि प्रधानमन्त्री ओलीको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको पद चैट हुने भएको छ। यसैबीच निवेदक पक्षका वकिलहरूले तर्क गर्दै प्रधानमन्त्रीमा देउवालाई नियुक्ति गर्ने पर्ने भन्दै परमादेश जारी हुनुपर्ने माग गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजदेखि पुनः संसद विघटनको मुद्दा नियमित सुरु हुने भएको छ। आजको सुनवाईमा सुरुमा रिट निवेदकका तर्फबाट अधिवक्ता खम्ब बहादुर खातीले बहसको सुरुवात गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको तर्फबाट बहसमा उत्रेका अधिवक्ता खातीले संवैधानिक इजलासले परमादेश मार्फत सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुपर्ने आदेश दिनुपर्ने समेत तर्क गरेका छन्। 149 जनाको हस्ताक्षर सहित देउवाले प्रधानमन्त्री पदमा दावी गरेको अवस्थामा उनलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नुपर्ने उनको दावी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि पनि गम्भीर आरोप लागेको छ। संसद विघटन सम्बन्धी रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस प्रारम्भ भएको छ भने आजको बहसमा भाग लिँदै नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहेका खम्बबहादुर खातीले संविधानको रक्षा नगरी प्रधानमन्त्री केपी शर्मा ओली श्रृङ्खलाबद्ध तरिकाले विघटनमा लागेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले पनि संविधान कुल्चिने काम गरेको भन्दै संविधानको धारा 76(3) बाट सिधै 5 मा प्रवेश गरेको आरोप लगाएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको विज्ञप्ति पनि एक आपसमा विभाजित रहेको उनको तर्क रहेको छ। दर्शकबिन, यता अधिवक्ता गोविन्द बान्दीले राष्ट्रपति विद्यादेवी भण्डारी सबैभन्दा बाहिर गएको आरोप लगाएका हुन्। प्रतिनिधि सभा विघटन मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा उनले संविधान अनुसार विधि पुगेर प्रधानमन्त्रीको दावी गर्नेलाई राष्ट्रपतिले इन्कार गर्न नपाउने समेत बताएका हुन्। प्रतिनिधि सभा विघटन सिफारिस र विघटन मध्यरातमा गरिनु गलत भएको उनले बताएका छन् भने मध्यरातमा सिफारिस र घटना विघटन गरेको घटनाले नियत प्रष्ट भएको समेत उनले आरोप लगाएका हुन्। दुवैतिर नाम परेका सांसदलाई बोलाएर छलफल गर्न सकिने थिएन भन्दै उनले प्रश्न गरेका छन् भने दुवैतर्फको दावी परेपछि राष्ट्रपतिबाट परामर्श लिने कार्य पनि गरिएन उनले बताएका हुन्। जेठ 7 गते राति प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। विश्वास गुमाएको प्रधानमन्त्री केपी शर्मा ओलीले 76(3) अनुसार विघटन गर्ने अधिकार कहाँ दिन्छ? विश्वासको मत पाउने आधार प्रस्तुत गर्न सकेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ उनले भनेका छन्। 136 भए बहुमत पुग्नेमा 149 जनाको हस्ताक्षर छ। यहाँभन्दा बढी आधार चाहिने राष्ट्रपतिलाई आधार के चाहिने हो भन्दै उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। राष्ट्रपति संविधान बाहिर गएको समेत देखिएको आरोप लगाएका हुन्। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न आधार प्रस्तुत गर्न दलको समर्थन आवश्यक नपर्ने स्पष्ट भएको उनले बताएका हुन्। ओलीको बहुमत छ, अरूको छैन भन्ने राष्ट्रपति त्यो को हो? बन्दीले भने मलाई त्यही को केटी चाहिन्छ भने झैँ राष्ट्रपतिले मलाई त्यही प्रधानमन्त्री चाहिन्छ भन्नुभएको समेत आरोप लगाएका हुन्। दर्शकवृन्द, राष्ट्रघाती अभिव्यक्ति दिने पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोलाई जेल हुने भएको छ। राजेन्द्र महतोको नागरिकता समेत छानबिनको माग गर्दै अख्तियारमा उजुरी परेको छ। दर्शकवृन्द, यसैबीच सर्वोच्च अदालतले मंगलबार पदमुक्त गराएका उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको नागरिकता छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। केही दिन पहिला राजेन्द्र महतोले नेपाललाई अलग बनाउँछु भनेपछि देशैभरि उनको को विरोध भएको थियो भने उनीमाथि भारतीय नागरिक भएको समेत यति बेला आरोप लगाइएको छ। दर्शकबिन, अभिवक्ताहरू विभद्र जोशी, तुलसीराम पराजुली र अनिता बजगाईले मंगलबार महत्वको नागरिकता छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी दर्ता गरेका छन्। उप प्रधानमन्त्री भए लगत्तै बहुल राष्ट्रको नारा पक्षमा अभिव्यक्ति दिएका थिए, अर्थात् नेपालको तराई भूभागलाई भारतमा गाम्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिएका थिए। उनको सो अभिव्यक्तिको चौतर्फी आलोचना समेत नेपालभरि भएको थियो भने उनलाई देशैबाट निकाल्ने समेत नेपालीहरूले चेतावनी दिएका छन्। यसैबीच मन्त्री पद फुस्किएकै दिन मंगलबारै महत्वको नागरिकता छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। दर्शकबिन, सर्वोच्च अदालतले मंगलबार पदमुक्त गराएका उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको नागरिकता छानबिनको माग गर्दै यतिबेला नेपालीहरू खुसीले गदगद भएका छन्। दर्शकबिन, केही दिन पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले शहरी विकास तथा उप प्रधानमन्त्री पदको यिनलाई जिम्मेवारी दिएका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली यति बेला निकै ठूलो संकटमा परेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू निकट नेतासँग छलफल गरेका छन्। सर्वोच्च अदालतले 20 जना मन्त्रीको नियुक्ति खारेज गरेसँगै ओलीले आगामी रणनीति तय गर्ने विषयमा छलफल गरेका हुन्। ओलीले मंगलबार अदालतबाट पदमुक्त भएका मन्त्रीसँग छलफल गरेका थिए भने छलफलमा ओलीले पार्टीमा छलफल गरेपछि अब कसरी अगाडि बढ्ने भनेर निर्णय गर्ने बताएका थिए। ओलीले मन्त्रीहरूलाई अरू केही विकल्प सोच्न सक्ने भन्दै निवास नछाड्न र गाडी प्रयोग गर्न भनेका थिए भने पदमुक्त भए लगत्तै मन्त्रीहरू झण्डा छोपेर बालुवाटार पुगेका थिए। दर्शकबिन, सर्वोच्च अदालतले मंगलबार दिएको अन्तरिम आदेशसँगै पदमुक्त भएका मन्त्रीहरू प्रधानमन्त्री निवास बालुवाटारमा गुहार माग्दै पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न उनीहरू बालुवाटार पुगेका हुन् भने केही मन्त्रीहरू प्रधानमन्त्रीलाई भेटेर फर्किएको र केही मन्त्रीहरूले त्यही रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। सर्वोच्च अदालतले मन्त्री परिषद पुनर्गठन र विस्तार गर्ने निर्णय कार्यान्वयन नगर्न र नगराउन अन्तरिम आदेश जारी गरेपछि 20 जना मन्त्रीहरू स्वतः पदमुक्त भएका थिए। 20 मध्ये 11 जना जनता समाजवादी पार्टी जसपाबाट मन्त्री बनेका थिए भने 9 जना एमालेका रहेका थिए। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतले मन्त्रीमण्डल विस्तार विरुद्ध अन्तरिम आदेश दिएको हो। आज सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको एकल इजलासले उक्त आदेश दिएको छ। सर्वोच्चको आदेशले मन्त्रीमण्डल विस्तार हुँदा मन्त्री भएका 20 जना पदमुक्त भएका छन्। पदमुक्त भएकामा 11 जना जनता समाजवादी पार्टीका मन्त्री हुन् भने यसैबीच 2 जना पूर्व माओवादीबाट मन्त्री भएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पूरक निवेदन दर्ता गराएका हुन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतको प्रष्ट सन्देश दिँदै कामचलाउ सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जथाभावी निर्णय रोक्नुपर्छ भन्दै आदेश दिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक गरेको मन्त्री परिषद विस्तार कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। वर्तमान सरकार कामचलाउमा परिणत भइसकेको जेठको 21 र 27 गते थपिएका मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति संविधान विपरीत भएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश कुमार ढुङ्गनाको संयुक्त इजलासले मन्त्री परिषद विस्तार अवैधानिक ठहर गरेको छ। सर्वोच्चको आदेशसँगै अर्थमन्त्री विष्णु पौडेल, मन्त्रीहरू कृष्ण गोपाल श्रेष्ठ, बसन्त नेमाङ र लीलानाथ श्रेष्ठ बाहेक अरू सबैको नियुक्ति बदर भएको छ भने अब उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री रघुवीर महासेठ, उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतो सहित 17 जना मन्त्री र 3 जना राज्य मन्त्रीको पद निलम्बन भएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डले भने जस्तो भयो, सेटिङ हो कि फैसलाको सूचना चुयायो भन्दै युवा नेता एमालेका युवा नेता महेश बस्नेतले टिप्पणी गरेका छन्। यसैबीच सर्वोच्चका पूर्व न्यायाधीश र संविधानविदहरूको टिप्पणीले यतिबेला प्रधानमन्त्री ओलीमाथि निकै ठूलो वज्रपात परेको छ।